ल र ल र ल ल है, के बन्दैछ नि हाम्रो यस्तो?
अर्ग्यानिक ढिँडो, अर्ग्यानिक।
सही हो, सही हो। दाना दाना थोरै रहेछ त है।
त्यही त भोटेर आएको त क्या। अलि चढ्नु अझै।
ए मासला फेरि दुईपल्ट भइसक्यो घोप्टा यार। ए के बन्दैछ नि हाम्रो यस्तो?
अर्ग्यानिक ढिँडो, अर्ग्यानिक।
सही हो, सही हो। दाना दाना थोरै रहेछ त है।
त्यही त भोटेर आएको त क्या।
के हालेको र तिमीले सुरुमा? चुसुक्क चुसुक्क के हालेको?
सुसुक्क, त्यसलाई जोली भन्छ क्या हाम्रो बागलुङतिर होइन।
जोली।
बागलुङतिर पानी तताउने च्याप्प, त्यसमा पिठो थोरै हाल्ने अनि त्यो उम्लेसी च्याप्प।
पानी उम्लिनुभन्दा पहिले नै हाल्ने भने होइन जोली भनेको?
के सुरुमै मसाला बित्तिकै हाल्ने।
जोली भनेको थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है, मलाई चाहिँ थाहा छैन। हामी त सिधै भुवाक हालेर अनि एकदम पिन्नेवाला चाहिँ यहाँ आइसकेपछि मैले चाहिँ थाहा पाएँ।
पानी उम्लेपछि अनि भ्वाक हाल्ने,
पानी उम्लेपछि भुवाक हालेर चलाउने। म चाहिँ देखेँ, अब हुन त मलाई खाना बनाउनु नआउने मान्छे, अब थाहा नभएको हुन्छ। अस्ति यादु सरले चाहिँ बनाउँदाखेरि बनाएको
फेरि घोट्नुपर्छ क्या ढिँडो। पिठो थोरै थोरै हाल्दै गराउँदै गरेको होइन।
थियो। सही यार। अस्ति त यसरी घोट्नै परेको थिएन भने यादु सर र मैले त्यो चुचु चुचु यसरी यसरी थुरु थुरु थोरै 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 लाउनु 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 यसरी हल्लाउनु भएको थियो भनेको थियो त्यतिकै।
तपाईँ हो।
तातो पानीमा यसरी चुर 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 अलिअलि हालेको कि यसो थोरै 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 हाल्ने होइन, हल्लाइराख्ने हो, यतिकै बनेको थियो।
ए
ल अब भरे खाएको भिडियो हाल्नुपर्छ हाम्रो चाहिँ।
थाल सार्ने रेडी भएको छैन,
विश्वासले धेरै मिहिनेत गर्दैछ यहाँनिर। अब म एकपल्ट घोट्छु नि त।
हातै दुख्ने गरी गर्छ, हातै दुख्ने गरी गर्छ।
ल हाम्रो किचनमा चाहिँ आज स्पेसल नेपाली खाना बन्दैछ। अब यति बनिसक्यो, अब हामी खान्छौँ चट्ट लाएर स्पेसल हाम्रो खाना। तरकारी हो तरकारी, अचार पनि बनाएछ स्पेसल। मासुको दालमा चट्ट लाएर खाने हो। गोबी दाइ, गोबी दाइ, ढेँडो नखानु, ढेँडो खाऊँ न अब। ओहो स्पेसल हो स्पेसल। सही हो। ल हाम्रो यहाँनिर चाहिँ थालहरू रेडी एकदमसँगले, मासु तरकारी दाल सब रेडी। एकजना मान्छे माथि बसिरहेको अवस्था, मिन भाइ चाहिँ दाइ यता सेन्ट फ्लावर सुतिराख्नु भएको अवस्था, मेरो बुढा यतातिर डङडङ्गो। एकछिन हामी सुतौँ न, आराम गरौँ यार, ढाड काम गरेर कस्तो दुखिरह कति आना छ अब। ल चट्ट लाएर अब खाना तयारी गर्छ हौ। भन
अब बल्ल भोट्ने पालो आयो नि त यहाँ।
ल भन।
के अरे नेपाली पालो।
सही हो।
गर्मी चाहिँ साह्रै हुँदो रहेछ क्या।
खाँदा पनि तर गर्मी चाहिँ हुन्छ। अस्ति नि अलिकति मैले उ गरेको थिएँ, दाइहरूले थोरै उबार्नु हुँदाखेरि मैले खाएको थिएँ, त्यो बेलामा लास्ट गर्नुभयो। ठिक छ, थाल मैले रेडी गर्छु।
बनाउने गर्नुभयो, थाल रेडी भयो नि।
अझै गर्मी हो, नखाइकनै गर्मी हो।
ओहो गर्मी, मैले घरमा बनाउँथेँ नि त्यस्तो।
म चाहिँ बनाएको मात्रै खाएको हो कि
तपाईँ खानुहुन्थेन घर?
घरमा खाने हो नि। यो त मलाई बेस्टै हो कि घरमा नि, आपाले बुवाले, हामी आपा भन्छौँ।
कसले बनाउँथ्यो त अनि?
हामी त घरमा सब ऊ हो क्या, नानाले दिदीले बनाउने हो अनि आपाले बनाउने हो, यस्तो हो क्या।
पिरो भयो कि है, अलि मिठो रहेछ। चेक गर्नु त कस्तो पिरो भयो।
कसरी चेक गर्ने हो?
हात
सही भयो, पोल्छ नि,
यहाँ कहाँ पर्छ।
पुरा पऱ्यो न। बस अर्ग्यानिक यतिखेर घुमाइ हिँड्नु पऱ्यो क्या साला होइन।
गर्मी पसिना आयो, ढिँडो खुवाउनु पऱ्यो भनेको आज। ए पसिना आएछ क्या, यस्तो हेर्नु न सेतै रहन्छ क्या यो फेरि। यस्तो गिर्खे गिर्खे रहन्छ कि।
हात आयो। भयो यार, अब त छैन। हात धुनु, हात धुनु, त्यहाँ पानी हाल्नु, हातमा पानी हाल्नु, त्यहाँ पानी हाल्नु।
के भयो रे? हेलो, ढेँडो पाक्यो?
पाको ढिँडो पाको।
ल फाइनली हाम्रो चाहिँ यहाँनिर ढेँडो आइसकेको छ। चट्ट लाएर अब ढेँडो सेडो खाने हो म्या।
अय्यो मासु कैसे बनाया रे? बढ़िया मासु आयो, मासु खाने हो मासु।
अलि चलाउन हो त। मासु ल फेरि दुईपल्ट भइसक्यो घुम्टा यार।
क्या भन्छ कम्पनी?
कम्पनी क्या बोल्छ?
हाल न त ल खाउँ।
हेलो, एक्सक्युज, माथिबाट अर्डर दिने रे बाबा। अरे बाबा, यो अलि भित्र हाल्ने होला है साह्रै यार।
ढिँडो चाहिँ अलिक गिलो गिलो भएको छ। त्यस पछाडि ढिँडो चाहिँ अलिक गिलो गिलो छ।
सही छ त।
त्यस पछाडि
हात काटिदिनु भयो उता टमाटर।
ए बाफ्ने यता पनि
ढिँडो चाहिँ बिच बिचमा अलिअलि गेड्खा गेड्खा गर्नु थाला है।
सही हुन्छ त, भएको छ कि खतरनाक बल गरेर बनाएपछि त नि बनिगयो नि त नि, बनाएपछि त बनिगयो नि त। फेरि कसरी मिन कसरी फेरि एकपल्ट भन्नु न।
चपाउने कि निल्ने यार यो।
यति हो कि
खानु अरे क्या?
नखाने हो, जबरजस्ती गरेन।
यस्तो यार वर्षौँमा बनाएको छ, खानु त पऱ्यो नि। अर्को
जमै भ्याइदिन्छ अरे खाने भए।
हो, हामीलाई यस्तै मान्छे चाहिएको।
ल ढेँडो खुवाइ हुनु लाग्यो है हाम्रो साथीहरू।
त्यो खास पन्युले निकाल्ने भने हुन्थ्यो क्या अलि।
के यो अहिले विश्व दाइले अहिले हात हालेर खाएको होइन यार, यो सबै
बस्नुहोस्, तपाईँलाई म दिएँ होइन।
ए यहाँ बस्नु म
हालौँ कि के हो?
तपाईँ तिमी यहाँ बस न, यहीँ फ्रेममा लाग्छु।
सबै हालेर त राखेर फाइदा किन?
ए
यसरी खाने, चुप्पो चुप्पो साथी, चुप्पो चुप्पो खाने।
यसलाई चाहिँ बाख्रा मासु च्याप्प चपाएर खानु।
चोरौँ न यसलाई,
ओ यार त्यो हो नि त फेरि
कहाँको खान लास्टको औडा गर्ने भए घाँस पेट दुखेको
भाउ त घटाउनु भयो नि यार, खसीको मासुलाई बाख्राको मासु भनेर।
खासो खाने चाहिँ त्यो गाउँमा हुन्छ है, त्यो उनीहरूको कुखुराहरू छ। मैले नि खाएँ नि घर गएर दुई तिनचोटि त्यहाँ
यो त मलाई त तिम्रो दाल, कालो दालसँगै पनि मिठो लाग्छ कि यो मासुसँग त झन् दामी।
ढेँडो क्या। अब जाडोमा के अरे, अनि तपाईँ मासुको झोलसँग अनि तपाईँ के भन्छ अरे, हाम्रोतिर फेरि यो ढेँडो मात्रै बनाउँदैन, हल्का चामल हालेर बनाउँछ।
ढेँडो
मिसाएर मलाई फेरि यो भात र चामल।
कति बेला मिसाउने बनाउँदाखेरि? पछि मिसाउने?
अनि पहिला भात उमाल्ने, भातलाई उम्लिएपछि लगभग त्यो आधा काँचो घन्टा पछि पछि।
मैले त्यस्तो चाहिँ मैले फेरि खाएको छैन।
ओ ढिँडो खाने हो?
हेलो छिमेकी,
भात, कोल्ड कफी
तर यहीसँग यो ढेँडो खाएपछि भात खाने कसो?
कहाँ उ गर्नुभयो क्यामेरा?
यो भात बनाएको फेरि
भात त पछि खाने हो, खाना मन लाग्यो नत्र बिहान।
तिमी क्यामराम्यान अब, क्यामराम्यान तिमी अब। हामीले खाँदा चाहिँ मुखमा ल्याएर जोत्नु पऱ्यो क्यामेरा।
त केही थाहा छैन यार, ढिँडो क्यारेर खाने, भात क्यारेर खाने, केही थाहा छैन।
अब म जाने यहाँ क्यामेराम्यान।
ओ ढेँडो खाऊ, ढेँडो खाऊ।
भात खाएर आएको, कसम भात खाएर आएको
ढिँडो खाने भए छ।
तिमीलाई के मन पर्दैन?
यो। मलाई मनपर्छ पक्लक पक्लक खाना ढेँडोसित।
अनि खाऊ।
कसले हो नि यो बनाएको ढेँडोसित खाने आइडिया? यो ढेँडोसित मासु यस्तो बनाएर खान्छन्?
यो त धेरै दिनको एक महिना
दाल छ नि त,
दाल खान्छन् ढेँडोसित।
पुरानो
हामी त खान्छौँ नि यहाँ त बल्ल।
थुक्क जिन्दगी चट्ट सर्लङ्ग पातलो झोलसित चम्लाङ चम्लाङ डुबेर कटहरा राखेर थुक।
तिमी अब यहाँ खाएको हेर, चुप्पा
ढेँडो खाने मान्छे जाने जान्दैन, ढेँडो खानु नजाने मान्छेले बन्दर क्या जाने अदरकका स्वाद भनेको यही हो।
चुप्प हेर न खाएको हेरेर जाउँ त, त्यसपछि थाहा पाउँछ कसरी खाने। दाइले बनाएको त नि।
रेकर्ड त भएन हेर है।
के दाल नहालेको
टाइगर त गोरा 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 देखि खान्छ हौ।
दाल हाल्ने होइन के, ल यहाँ त्यसलाई मिक्साएर खानु,
सक्यो
कस्तो त्यो अचारमै मिसाए पछाडि चाहिँ के गर्नु खोजेको मैले पुरै भुलेँ।
खाना पनि सिकाउनु पर्छ।
अचारमै दाल हाल्ने
अचार।
त्यो अलिअलि घोट्ने अरे।
बस।
ल इन्जोय गर्नु ल, हामी चाहिँ लाग्यो।
त्यो के पनि दाल हाल। तेल
मैले यति हालेँ, त्यो दाल चाहिँ के बनाएको त्यत्रो?
दाल अलि खाने हो त।
दालसँगै खाने त अनि हो अनि।
ल इन्जोय गर्नु ल।
ल
हेलो आउन खाऊ न यार,
ल तेल।
म्याच कति स्टार्ट हुने?
ल हामी पुग्दैन।
म्याच त अहिले हेर्नुपर्छ यार। हेलो तिमी क्यामराम्यान एकछिन हौ न, हामी खाएको मजा।
होइन
म निन्द्रा लाग्यो।
हामी फ्रेममा छौँ, हामी फ्रेममा छौँ।
हुनुहुन्छ कि मैले सेट गरिदिइहालेँ ठ्याक्कै।
भयो।
आएर एक दुई गाँस हानेर जाउँ। अब हात धोएर
होइन, यतिको
ल ल खामो ढिलो।
हेलो, हात धोएर
कसम, मैले भात खाएर, मैले कोल्ड कफी खाएर आएको। मलाई
तिमी हेर त्यसो।
कोल्ड कफी पो कफी भन्छ नि फेरि।
कोल्ड कफी खाएर आएको।
यार चाहिँ साथी होइन
ल, यता सम्धिलाई चाहिँ केमा पऱ्यो?
हल्का तातो रहेछ नि।
बाबा
ल ल, कङ्ग्रेचुलेसन।
Thank you.
ल गएँ ल। नेपालले जित्छ कि नै खै।
पानी बरु पानी पुऱ्याउ त सुभाष, उता जग छ, तिमी बेलैमा आएछौ।
यस्तो बोल्ने मान्छे आउनु हुँदैन, जित्छ भन्ने मान्छे आउनु पर्यो। विश्वास तरकारी कसले बनायो? हेलो मिल्यो
सबैको हात छ।
सबैको हात। ए मेरो नि नाम यार लिइदेऊ, केमा मेरो हात छ यार?
ए मोबाइल मोबाइल पनि रहेछ त्यहाँ।
म चाहिँ खानेमा मात्रै हात छ।
पानी
छ त दाबाली थाहा है।
दाल हाल न अलि यार।
होइन, एउटा भातमा मात्रै नि मिठाउँदो रहेछ।
मलाई यस्तो जाडो भयो कि। हे हरि राम कृष्ण जगन्नाथ प्रेमानन्द, क्या हो बङ्गलादेशको डर।
विश्वको दाल थाप्नु त मिल्ने
ल ल दाइ, खानु है, ल इन्जोय गर्नु।
जान्छ हौ,
म त गएँ यार।
हाल हाल भयो भने बेसी किन दुःख गरेर।
दामी भएको छ नि।
Bye bye, good night दाइ।
ल,
हो
तर यो के अरे ढिँडो चबाएर खाने मान्छे त बहादुरै हो है।
कहाँ चबाउने मासुको चाहिँ अलिअलि ग्रेभी बनाउँछ।
सक्यो गेम।
ल पेट पल्टाएर नि सुतिसक्यो अहिले
गेम के
अलिक सक्यो।
चाहिँ।
पानी पऱ्यो भने त यार
कहाँ छिटो हुनु, सेम टाइम सेम टाइम
किन पानी पऱ्यो हुन्थ्यो
गेम हेर्दा
दामी।
कहाँ छिटो हुनु, सेम टाइम हो 3:30 हो कि
ल हाम्रो हेलो ढेँडो, हेलो ढेँडो बनाउने मान्छे कस्तो ढेँडो
भयो। भिडियो नै डामाडोल, भिडियो नै डामाडोल बनाएछन् सुभाषले बिज्ञान।
छ क्या हाम्रो राम्रो। अहिले भिडियो बनाउनु भाइले गर्दाखेरि भिडियो अलिकति रोकिएछ, त्यो भाइले गर्दाखेरि भिडियो पुरै त छैन। कस्तो लाग्यो भिडियो? राम्रै भयो होला।
भाँडो भिजाएर राख्यो नि त्यो,
ए सब मिनले भ्याइसकेछ अघि नै भाँडा भिजाएर,
भिजाउनु भयो भनेको त्यो मासु
मिनले भाँडा भिजायो। मैले त्यो धन्न कराई खाएकोहरू भिडियो रहेन, हालिदिनु पऱ्यो भनेको त्यो हुनुपर्ने, तर धन्न त्यो रहेन, मेरो लागि त राम्रै भयो।
त्यो पनि हुनुपर्ने कि भिडियो त्यो। ए त्यही त
ठिक छ ल, यति भन्दै आजलाई चाहिँ ल भिडियो इन्ड गर त।
भयो भयो।
हेलो
मलाई त थाहा छैन क्या इन गर्ने, पछि गरौँला क्या गर्ने।
अहिले गर्दा हुन्छ हाम्रो दुई चार कति 1600-1700 भ्युजहरूलाई ए गाइजहरूलाई
ल आजलाई होइन हामी टक्क अर्ग्यानिक ढिँडो बनाइयो, नेपालमा बनाए जसरी च्याप्प खाइयो होइन, अचार बनाइयो टक्क, के त्यो के भन्छ त्यो तिल होइन, तिलको अचार च्याप्प, कुखुराको मासु, दाल, अर्ग्यानिक ढिँडो खाएर आजलाई बिदाई गरियो हामी। ल भयो सर,
त्यति त्यति। मिनको के छ भने
मलाई गर्मी भएछ।
कम्पनी के बोल्थे
कम्पनी हो यार।
पेट पल्टाएर।
मैले यो कहाँबाट सुनेको यार, मेरो मुखमै त्यही झुलिरहेको छ यार आजकल।
झुन्डे छ क्या, झुन्डे छ कम्पनी क्या।
साँच्चै कि सम्झिलाई
मलाई फेरि खुसी पनि लाग्छ, छोटे भन्ने ठाउँमा कम्पनी के भन्छ
मलाई कहाँबाट बानी परेको नि यो, अस्ति कहाँ सुनेको मैले त्यहाँपछि कम्पनी डबल टाइगर।
भयो के भन्दा भन्नु न, यहाँ म कुरै गर्दैछु।